ठगेको छ त? ल, कसलाई ठगेको छ त? अन्धविश्वास हो रे। ठगेको मान्छे छ कि छैन त? तपाईँले ठग्नु भएको छ कसैलाई?
र यस्तो यस्तो कुरामा पनि म कसलाई पक्रिनुपर्छ त्यो पनि मैले जानेको छु कि। र कतिपयले मलाई मन्त्री सन्त्री फुर्ती देखाउनुहुन्छ होइन, मन्त्री सन्त्री पनि मलाई फुर्ती नदेखाउनु होला।
मलाई कमेन्ट गर्नुहोस् अथवा उहाँलाई कमेन्ट गर्नुहोस्, अर्को तपाईँको अरू पक्षलाई गाली गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तर तपाईँको कमेन्टले गर्दाखेरि तपाईँको जिन्दगी बर्बाद हुँदैछ। अब तपाईँ एकदम सचेत हुन जरुरी छ कि
मान्छेको श्रद्धै देख्दिनँ कि होइन। अब बरु दिन दुखी गरिबले मलाई ल्याएर होइन ब्रास्केट दियो, उसको श्रद्धाले मैले बिना नभनिकन।
यो कमेन्ट मैले हाराती मातालाई देखाइसकेको छु, तपाईँले पनि हेर्न सक्नुहुन्छ। यो कमेन्ट हो, यहाँ तपाईँको के के भनेको छ यो कमेन्ट तपाईँको मैले सबै यो हाराती मातालाई देखाइदिइसकेको छु। कमेन्ट भनेको एउटा गतिलो आएको छैन, अझ मैले कतिवटा कमेन्टहरू त मैले डिलिट पनि गरिदिएको छु होइन। मैले हाराती मातासँग अघि नै भनिरहेको छु, हाराती मातासँग 9-10 वर्ष भयो सङ्गत गरेको, मान्छे सोझो हुनुहुन्छ, सोझो पायो भने सबले हेर्न खोजेको हो कि मैले त्यो बुझ्न सकेको छैन। तर यो कमेन्ट गर्ने मान्छे चाहिँ नाम नभनौँ होला होइन, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले देखिसक्नु भएको छ होइन। मैले हाराती मातालाई पनि देखाइसकेको छु। यस्तो नराम्रो कमेन्ट नगरिदिएको भए हुन्थ्यो होइन। कमेन्ट देख्दाखेरि पनि मान्छेको म आफैलाई पनि नमजा लाग्छ कि यस्तो कमेन्ट पनि गर्ने हो, के लेखायो कसलाई? तपाईँलाई आरोप लागिराखेको कुराहरू है, धेरै आरोप आइरहेको छ, धेरैजनाले कमेन्ट गरिरहनु भएको छ। कतिले के भनेको छ भने सुन चाँदी चढाउन लगाउनुहुन्छ, अनि त्यसपछि तपाईँको वस्त्रहरू किन्न लगाउनुहुन्छ, अनि त्यसपछि तपाईँले एकैचोटि सबै क्लियर पारिदिनु होला है। वस्त्रहरू किन्न लगाउनुहुन्छ, त्यसपछि गएर धुप बत्तीहरू किन्न लगाउनुहुन्छ, अनि सबै हामीले गरिसकेपछि त्यसपछि हाम्रो निको हामीलाई चाहिँ विधिपूर्वक रूपमा हामीलाई उपचार गराउनुहुन्न, चढाउन लाउनुहुन्छ, अनि त्यत्तिकै छोडिदिन्छ, तपाईँको भइसक्यो भनेर भन्नुहुन्छ भनेर तपाईँको कति धेरैजनाले कमेन्ट गरेको छ। त्यो चाहिँ मैले क्लियर पार्नको लागि मैले हजुरलाई सोध्दैछु, यो के सत्य हो? दर्शकबिन, तपाईँहरूको कमेन्ट अति भइसकेपछि, तपाईँहरूको कमेन्टले मेरो धेरै टाउको दुखाइसकेपछि मैले हाराती मातालाई चाहिँ मेरै अफिसमा बोलाएर तपाईँको कमेन्टको विषयमा चाहिँ मैले क्लियर गर्दैछु। तपाईँले कमेन्ट के हिसाबले गर्नुभयो, कमेन्ट किन गर्नुभयो, मान्छेलाई यत्तिकै हावातालमा कमेन्ट गर्नुभयो कि ए यसलाई त खसाउनुपर्छ भनेर कमेन्ट गर्नुभयो कि होइन, यसलाई त तल झार्नुपर्छ भनेर कमेन्ट गर्नुभयो कि, I don't know, मलाई केही थाहा छैन। तपाईँको जस्ताको तस्तै कुरा मैले हाराती मातासँग राखिदिँदैछु। म फेरि कस्तो छु भने तपाईँको हरेक मान्छेसँग मैले सङ्गत गरिरहेको हुन्छु, ती मान्छेलाई कसैले केही भन्यो भने त्यसलाई क्लियर पार्न चाहिँ जरुरी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले हाराती मातासँग तपाईँले गरेका कुराहरूलाई क्लियर पार्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन मैले स्वागत गर्दैछु। तपाईँले त्यतिन्जेलसम्म यो भिडियो हेर्नुहोला र के हो कसो होइन, तपाईँले कति आरोप लगाउनु भएको छ त्यो सबै मैले क्लियर पार्दैछु। त्यो भएको कारणले गर्दाखेरि जस्ताको तस्तै तपाईँले फुल भिडियो हेरेर फुल भिडियो हेर्नुहोला, अलिकति भिडियो हेरेर अनि त्यसपछि फेरि गएर अर्को नेगेटिभ कमेन्ट नगर्नुहोला। तपाईँले फुल भिडियो हेर्नुहोला। हाराती मातासँग म कुराकानी गर्दैछु, के हो त यो सत्य हो? यदि सत्य होइन भने तपाईँको कमेन्टलाई स्क्रिनसट गरेर त्यसपछि फेरि हाराती माताले के गर्नुहुन्छ त्यो मलाई थाहा छैन। माताश्री, तपाईँलाई आरोप लागिराखेको कुराहरू है, धेरै आरोप आइरहेको छ, धेरैजनाले कमेन्ट गरिरहनु भएको छ। कतिले के भनेको छ भने सुन चाँदी चढाउन लगाउनुहुन्छ, अनि त्यसपछि तपाईँको वस्त्रहरू किन्न लगाउनुहुन्छ, अनि त्यसपछि तपाईँले एकैचोटि सबै क्लियर पारिदिनु होला है। वस्त्रहरू किन्न लगाउनुहुन्छ, त्यसपछि गएर धुप बत्तीहरू किन्न लगाउनुहुन्छ, अनि सबै हामीले गरिसकेपछि त्यसपछि हाम्रो निको हामीलाई चाहिँ विधिपूर्वक रूपमा हामीलाई उपचार गराउनुहुन्न, चढाउन लाउनुहुन्छ, अनि त्यत्तिकै छोडिदिन्छ, तपाईँको भइसक्यो भनेर भन्नुहुन्छ भनेर तपाईँको कति धेरैजनाले कमेन्ट गरेको छ। त्यो चाहिँ मैले क्लियर पार्नको लागि मैले हजुरलाई सोध्दैछु, यो के सत्य हो?
कसले अब त्यो कमेन्ट
पोइन्ट पोइन्ट पारेर तपाईँले भनिदिन सक्नुहुन्छ मजाले।
ल ओके, त्यो कसले त्यो कमेन्ट गर्यो होइन, त्यो व्यक्ति मेरो अगाडि आऊ होइन। तिमीलाई मैले सुन चाँदी चढाउन लगाएको अब निको भएनौ नि, तिमी मेरो अगाडि आऊ होइन। यदि सुन चाँदी मैले बेसरी चढाउन लगाए भए त मेरो त काठमाडौँमा त 4-5वटा घर हुन्थ्यो त होइन।
ओके,
र फेक आइडी खोलेर कमेन्ट गर्नेहरू यो भनेको त्यो डरले भ्याउ भ्याउ गर्ने कुकुर हुन्छ नि, त्यो लाग्छ कि मलाई। मेरो आँखामा आँखा जुदाएर कुरा गर्न आऊ, अनि म मान्छु, होइन भने आल्टो फाल्टो गफ कमेन्ट गर्ने गफ गर्ने मलाई चाहिँ मन पर्दैन है। कुरा भनेको मेरो सही क्लियरै यस्तो हुन्छ। तिमी बरु डान्स बारमा गएर तिमी केटीबाजी गरेर तिमी खर्च गरेर तिमीलाई मतलब हुन्न होइन। भगवान्को लागि केही भन्यो भने त यस्तै कमेन्ट हो होइन। खोइ म त दिल खुलेर चढाउँछु, श्रद्धाले चढाउनेलाई त मलाई त खोइ मैले केही नभन्दाखेरि पनि चढाएछ होइन।
मलाई
अझै धुप किन लायो अरे, बत्ती किन लायो अरे, यस्तो पनि कमेन्ट गर्ने क्वेसन हो। एउटा श्रद्धा हो नि त, श्रद्धा मान्छेको श्रद्धै देख्दिनँ कि होइन। अब बरु दिन दुखी गरिबले मलाई ल्याएर होइन ब्रास्केट दियो, उसको श्रद्धाले मैले बिना नभनिकन होइन, जब धुपबत्ती यसरी माताको लागि ल्याऊ भन्दाखेरि त्यो ल्याउने व्यक्तिहरूले नै कमेन्ट गरेको छ भने मेरो अगाडि क्यामेरा छ, अहिले मैले क्यामेराको अगाडि पनि बोलेको छु, तिमी मेरो अगाडि आऊ, तिमीले यो भिडियो हेऱ्यो भने म डराउने खालको मान्छे होइन होइन। तिमीलाई चढाएको सामान म सबै तिर्दिन्छु भने तिमीले चढाएको पैसा पनि लिएर पनि जाऊ होइन, यदि दक्षिणा तिमीले राखेको छौ भने पनि होइन भने यसरी आल्टो फाल्टो कमेन्ट गरेर मलाई त्यो के अरे तल गिराउने कोसिस नगर होला, किनकि म पनि हार खाने व्यक्ति होइन होइन। त्यही हो।
एकछिन मैले त्यो एउटा कमेन्ट चाहिँ मैले कतिपय कुराहरू चाहिँ त्यो कमेन्टहरू पनि म आफैलाई उ भयो भने चाहिँ मैले डिलिट गरेर फ्याँकिदिन्छु। एउटा कमेन्ट चाहिँ मैले राखिरहेको छु, त्यो कमेन्ट चाहिँ म नामसहित क्यामेराको अगाडि भन्दैछु। म अहिले युट्युबमा गएर तपाईँको कसले गरेको त्यो कमेन्ट नामसहित मैले तपाईँलाई भन्दैछु। त्यो फेक आइडी हो कि अथवा गुरुले चिनेको आइडी हो कि त्यो थाहा छैन। मैले 3-4वटा कमेन्ट चाहिँ डिलिट हानिदिएको छु, तर एउटा कमेन्ट चाहिँ मैले राखिरहेको छु। जस्तै मैले गुरुलाई भेटिसकेपछि मलाई थाहा छ गुरुसँग मैले सङ्गत गरेको हाम्रो 9-10 वर्ष भइसक्यो। 9-10 वर्षसम्म गुरु भनेको सबैभन्दा म ठोक्का गरेर भनिदिन्छु, सबैभन्दा इमान्दारी र सबैभन्दा स्मुथ तरिकाले जाने, कोहीसँग धेरै पैसा नवसुल्ने। यहाँ तपाईँले देखिरहनु भएको छ नि, माताहरू गुरुहरू धेरै धेरै पैसा भनेको छ, बार्गेनिङ गरेको छ, पुलिस चौकी पुगेको छ, अदालत पुगेको छ, कति भइरहेको छ। तर हारती माता भनेको निरन्तर आफ्नो कर्म गर्ने, आफूले कर्म गरेको यार जसले पनि लिइहाल्छ नि, लिँदैन। 100-200 रुपियाँ तपाईँको मनले जानेर हालिदिएको हुन्छ, अनि त्यही पनि तपाईँले नराम्रो कमेन्ट गर्नुहुन्छ भने त्यो चित्तबुद्धो कुरा हुँदैन क्या। त्यही भएर मैले तपाईँलाई एउटा कमेन्ट चाहिँ मैले देखाउँदैछु। एउटा कमेन्ट चाहिँ देखाइदिनु है, को रहेछ भनेर तपाईँले चिन्नुहुन्छ कि क्लियर पारिदिनुपर्छ कि मान्छेलाई भरममा राखिदिनुहुन्न नि, होइन? फेरि के अरे झगडा गर्न त आउँदैन नि मान्छेहरू तपाईँसँग। यो कमेन्ट मैले हारती मातालाई देखाइसकेको छु, तपाईँले पनि हेर्न सक्नुहुन्छ। यो कमेन्ट हो, यहाँ तपाईँको के के भनेको छ यो कमेन्ट तपाईँको मैले सबै यो हारती मातालाई देखाइदिइसकेको छु। कमेन्ट भनेको एउटा गतिलो आएको छैन, अझ मैले कतिवटा कमेन्टहरू त मैले डिलिट पनि गरिदिएको छु होइन। मैले हारती मातासँग अघि नै भनिरहेको छु, हारती मातासँग 9-10 वर्ष भयो सङ्गत गरेको, मान्छे सोझो हुनुहुन्छ, सोझो पायो भने सबले हेर्न खोजेको हो कि, मैले त्यो बुझ्न सकेको छैन। तर यो कमेन्ट गर्ने मान्छे चाहिँ नाम नभनौँ होला होइन, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले देखिसक्नु भएको छ होइन। मैले हारती मातालाई पनि देखाइसकेको छु। यस्तो नराम्रो कमेन्ट त नगरिदिएको भए हुन्थ्यो होइन। कमेन्ट देख्दाखेरि पनि मान्छेको म आफैलाई पनि नमजा लाग्छ कि यस्तो कमेन्ट पनि गर्ने हो, के लेखायो, कसलाई ठगेको छ त, ल कसलाई ठगेको छ त, अन्धविश्वास हो रे। ठगेको मान्छे छ कि छैन त? तपाईँले ठग्नु भएको छ कसैलाई?
मैले त अब म एउटा मा, किनकि हारतीमा एकदमै कडा देवी पनि हो है, महायक्षिणी देवी हो। यदि मैले हारतीमाको नामबाट ठगी खाएको गरेको भए त म त बौलाउने हुन्थ्यो, रोडमै हुन्थ्यो होइन। मैले अहिलेसम्म ठगेर चलेको भए मैले प्रत्येक भिडियोमा मैले भनिसकेँ कि काठमाडौँमा मेरो 3-4वटा घर भइसक्थ्यो है, शानदारले बसिसक्थेँ म। अब मभन्दा पछि आएका व्यक्तिहरू, भर्खर भर्खरका व्यक्तिहरू होइन, आएको वर्ष दिन 2 वर्ष 1.5 वर्षमा उनीहरू करोडपति अरबपति भइसके, अन्त घर जोडिसके, गाडी जोडिसके होइन। उनीहरूलाई चाहिँ के भन्नुहुन्छ होइन, म त्यो हिसाबले म चलेको छैन।
अब यो जसले कमेन्ट गर्यो,
तपाईँ चिनिसक्नुभयो होला सायद।
तपाईँको यहाँ मैले नाम पनि तपाईँ यो नामको मान्छे भनेर त मैले हेरेँ, तर तपाईँको तस्बिर छैन, हेर्नुहोस् होइन। ल तपाईँलाई मैले धुप किन्न लगाएँ, अबिर किन्न लगाएँ, बत्ती किन्न लगाएँ भनेर तपाईँले यसरी लेख्नु भएको छ नि। एक हिसाबले तपाईँमा मनमा श्रद्धा रहेनछ भनेर पनि म पनि बुझ्छु। र अर्को हिसाबले तपाईँलाई यस्तै गाह्रो लाग्छ भने ल आउनुहोस्, तपाईँले कति मुठा धुप ल्याउनु भएको छ, कति मुठा बत्ती ल्याउनु भएको छ, पैसा कति पर्यो म दिन्छु पनि, र त्यो बत्ती नै चाहियो, धुपै चाहियो, अबिरै चाहियो पनि म दिन्छु पनि है। कृपया तपाईँहरूले चाहिँ यसरी फेक आइडी नाम, अरूकाको नाम खोलेर चलाएर यसरी चाहिँ नचाहिने कमेन्टहरू चाहिँ नगर्नु होला। म भनेको, अब हामी भनेको, म मात्र नभन्नु, हामी भनेको एउटा सच्चा छाया परेको व्यक्ति हो कि भगवानै आउने त होइन। एउटा मेरो पूर्व जन्ममा के राम्रो मैले कर्म गरेको थिएँ, मेरो पूर्वजहरूले के राम्रो काम गरिदिनु भएको थियो र त्यो मैले अहिले पाएको। त्यसैले हाम्रो जीवबाट, यो जिब्रो छ नि, हाम्रो जिब्रोबाट राम्रो शब्द निस्किएर तपाईँलाई आशीर्वाद हामीले ल तेरो काम बनोस् भन्यो भने ठ्याक्क हुन्छ कि हाम्रो यहाँदेखिबाट निस्केर यो जिब्रोले छ नि। र तपाईँहरूले यसरी कमेन्ट, तपाईँले अर्काको नामबाट कमेन्ट लेख्नु भए पनि म यक्षिणी देवीको आराधना गर्ने बच्चा हुँ होइन। म एकदम शान्त स्वभावको, जब शान्त स्वभावको मान्छेलाई क्रोध आयो भने उग्र चण्डी काली हुन्छन्, त्यो कुरा पनि ख्याल राख्नु होला। म मात्र होइन, अरू पनि है। सच्यमले चल्ने मान्छेहरूलाई चाहिँ बिन्ती छ, यस्तो कमेन्ट नगरिदिनु। र तपाईँले यसरी आफू सही भक्ति गर्नुभएको भए तपाईँले आफ्नो फोटो राख्नुहुन्थ्यो होइन। तपाईँ डराएर अरूबाट यसरी फेक गर्नुभएको छ। यसमा मात्र होइन, अहिले अब सामाजिक सञ्जालको हरेक कुरा सुविधा छ। म टिकटक पनि चलाउँछु, टिकटकमा पनि म हेरिरहन्छु कमेन्ट कसले के गर्यो भनेर होइन। कतिले त्यहाँ राम्रो
अहिले त फेरि गुरु होइन, अहिले तपाईँको जस्तै यसरी कमेन्ट गर्ने, यसरी तपाईँको गाली गलौज गर्नेलाई त तपाईँको कडाभन्दा कडा कारवाही पनि आएको छ होइन। अस्ति तपाईँको एलिना चौहान, त्यसपछि गएर हाम्रो अर्को कलाकार समीक्षा अधिकारीले अहिले के गरेका छन् थाहा छ नि तपाईँहरूलाई? पुरै तपाईँको कल गरेर त्यसपछि माफी माग्न लगाएर साइबर ब्युरोमा तपाईँको यी उजुरी हालिरहेका छन्। त्यही भएर तपाईँको यो कमेन्ट गर्नुभन्दा अगाडि धेरै कुराहरू सोच्नु जरुरी हुन्छ। तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस् अथवा उहाँलाई कमेन्ट गर्नुहोस्, अर्को तपाईँको अरू पक्षलाई गाली गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तर तपाईँको कमेन्टले गर्दाखेरि तपाईँको जिन्दगी बर्बाद हुँदैछ। अब तपाईँ एकदम सचेत हुन जरुरी छ कि कसैलाई भन्नुभन्दा, कसैलाई आरोप लाउनुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै तपाईँले आरोप लाउन जरुरी हुन्छ, नत्र भने तपाईँ जेलको हावा खानलाई जान सक्नुहुन्छ। त्यही भएर विचार गरेर कमेन्ट गर्नु होला हरेक कुराहरू। जस्तै मलाई पनि तपाईँको कति धेरै कमेन्टहरू आइरहेको हुन्छ होइन, मैले त खासै वास्ता गर्दिनँ, यसो नर्मल कुरा हो भन्छु, मैले वास्ता गर्दिनँ। तर तपाईँको कमेन्टहरू गर्दाखेरि चाहिँ एकदम विचार गर्नु होला भन्दै अरू केही छ भन्नुपर्ने?
एकदमै सही भनिदिनु भयो। अब मैले के भन्नु, तपाईँले पनि भनिदिनु भइसक्यो होइन। ठिक छ, मलाई धेरैचोटि अब म अब हरेक म इन्स्टाग्रामदेखि लिएर वाट्सएपदेखि लिएर म सबै चलाउँछु। मैले भनिसकेँ शिक्षामा मात्र म अलिकति कमी हो, के सही के गलत म छुट्याउन सक्छु के। र एकचोटि मलाई यस्तै गरेर यसरी नै फेक आइडी गरेर त्यो चिनेकै व्यक्ति हो, ऊ मलाई भेटेर पनि गयो, मेरो अगाडि म्याउ म्याउ गरेर तारिफ गर्यो, ऊ गर्यो होइन। तर मेरो पछाडि उसले त अनेक थरी कुरा काट्ने। र एक दिन त मलाई अति नै भयो, अति नै भयो, म सहनै सकिनँ। तिमी काठमाडौँमा घर भएको भनेर मलाई फुर्ती पनि देखाउनु पर्दैन, तिमीले यो वकिल चिन्या ऊ वकिल चिन्या मलाई फुर्ती पनि त्यसरी देखाउनु पर्दैन। अब तिम्रो यो कमेन्ट मैले देखेर म दिक्क भएँ होइन। यदि मैले मेरो एकचोटि एक शब्द मेरो माथि भाइलाई मैले कल गरेँ भने तिम्रो जति पनि तिम्रो सोसल सर्भिसहरू छ त्यो सब बन्द हुन्छ, किनकि मेरो दाहिने हात जस्तै हो कि अमेरिकामा मेरो अर्को भाइ हुनुहुन्छ, ऊ गुगल उसमा कम्पनीमा, त्यो गुगल कम्पनीमा त म्यानेजर डाइरेक्टर नै छ होइन। कतिपयले हो तपाईँले भन्नुभइसक्यो कानुनी केस पनि लाग्छ साइबर उसमा, मैले गरे पनि, मैले यस्तो अरूलाई नराम्रो गरे पनि मलाई पनि लाग्छ होइन, मलाई पनि तपाईँहरूले सजाय दिन सक्नुहुन्छ। तर अरूलाई कमेन्ट गर्नुभन्दा अगाडि एकचोटि सोच्नु होला है। विशेष गरी मेरो उसमा चाहिँ अब तपाईँहरूले यसरी नचाहिने कमेन्ट फेसबुक आइडीदेखि लिएर फेसबुक पेजदेखि लिएर, किनकि सबैको आफ्नो आफ्नो पर्सनालिटी हुन्छ कि, त्यही भएर त्यसमा म अलि विचार गर्नु होला। किनकि म हेर्दाखेरि मात्र यस्तो हुँ, म धर्मको हिसाबले मैले अरूलाई ठगी गर्न सक्दिनँ र यस्तो यस्तो कुरामा पनि म कसलाई पक्रिनुपर्छ त्यो पनि मैले जानेको छु कि। र कतिपयले मलाई मन्त्री सन्त्री फुर्ती देखाउनुहुन्छ होइन, मन्त्री सन्त्री पनि मलाई फुर्ती नदेखाउनु होला।